So hello and welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्ने सम्झेको छु। सो अनि आजको विशेष चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो नयाँ रेसिपीमा तपाईँहरूलाई स्वागत छ होइन। मेरो रेसिपी चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ आइटम बनाउँदैछु कि यसो मासु पकाउँदैछु होइन। अनि यहाँ मेरो त्यस पछाडि के छ भन्दाखेरि चाहिँ हाम्रो यो पिँडालु च्याउ होइन। अनि यसलाई चाहिँ मैले बोइल गरेको छु किनकि यसमा भएको चाहिँ मोइस्चरहरू चाहिँ त्यस पछाडि चाहिँ गएर अलिक चिसो पदार्थहरू के के छ, यसो पोषण सोषण के के छ भने चाहिँ यो सर्लक्क क्लियर हुन्छ। अनि यता छ मेरो यो प्याज, अदुवा, लसुन होइन। अनि यतातिर छ मेरो त्यस पछाडि मसलाहरू। अनि मेरो भाँडा नि यत्तिकै छ, कोही छ भने आइदिनु भाँडा मस्काइदिनको लागि होइन। म सिङ्गल छु अहिले, म एक्लै छु, मेरो भाँडा मस्काइदिन आउनु होला, यस्तै छ। अनि यहाँ अब यसो चलाउनु पनि पऱ्यो यसलाई फेरि है, यसलाई चलाउनु पर्छ। अनि आज चाहिँ अब मैले कसरी तरकारी पकाउँदो रहेछु, के तरकारी पकाउँदो रहेछु भनेर यसो एउटा भ्लग बनाऊँ भनेर हो होइन। अरू त्यसमा खासै केही पनि छैन। अनि अरू चाहिँ यस्तै हो। सर्वप्रथम सबै कुरा भने यसो खाएपछि अलिकति हेल्दी राम्रो सबै कुरा ट्याक्क मिल्दो खानुपर्छ कि होइन। अनि वास्तवमा भन्दा नि मान्छेहरूले चाहिँ अब विदेश भइसके पछाडि चाहिँ पैसा जोगाउनुपर्छ भनेर, पैसा जोगाउने कुरा होइन कि मान्छेलाई हेल्थ is first priority होइन। स्वास्थ्य राम्रो भइसकेपछि भनेको त जे पनि गर्न सकिन्छ, कमाउनेदेखि लिएर खानेदेखि लिएर रमाउने सबै गर्न सकिन्छ नि त। त्यही भएर सबै कुराहरूको लागि चाहिँ हेल्थ एकदम आवश्यक। झन्डै झन्डै पुग्थ्यो दाजुभाइ, झन्डै पुग्थ्यो, झन्डै पुग्थ्यो यार, गाह्रो छ यार, लास्टै गाह्रो छ। लगभग यही भयो होला। अब यस पछाडि अब यसलाई यसो अब तासेर हाल्ने हो, अनि यो मसला ससला हाल्ने हो होइन। अरू त्यस पछाडि अरू चाहिँ म अर्को भिडियो देखाउँछु तपाईँहरूलाई, फेरि अहिले एकछिन देखाउँछु ल। सो अब फाइनल्ली मासु रेडी हुँदैछ अनि यो रेसिपीको नाम चाहिँ तपाईँको मसरुम पिँडालु मिट रेसिपी होइन, मेरो आफ्नै रेसिपी। यसलाई चाहिँ अब मसरुम पिँडालु भनौँ न। अब यहाँ मैले चाहिँ हाल्नुपर्ने हुन्छ। अनि म चाहिँ यो अदुवा लसुन चाहिँ लास्टमा हाल्छु किनकि टेस्ट अलिकति राम्रो आउँछ होइन, त्यही भएर अनि म चाहिँ लास्टमा हाल्छु। अनि प्याज पनि म प्रायः लास्टमै हाल्छु होइन, लास्टमै हाल्छु म प्याजहरू। अनि अब यसलाई प्याज स्याज हालिसके पछाडि अब यसमा अलिकति हल्का भुट्नुपर्छ। अब हामीले चाहिँ यसलाई यसरी भुट्ने हो, प्याज चलाएर भुटिसकेपछि होइन। एन्ड फाइनल्ली अब हाम्रो पालो छ मसरुम र पिँडालु हाल्ने। स्याट लगाएर यो हालिसकेका छौँ होइन। अब यो हालिसके पछाडि अब हामीले नुन मसलाहरू के के हाल्ने हाल्छौँ होइन। यसलाई अब एकछिन मजाले भुट्छौँ। यसलाई मजाले भुटिसके पछाडि यसको फाइनल भनेको कस्तो हुन्छ अहिले पछि म तपाईँहरूलाई फेरि देखाउने छु ल। अब अहिले चाहिँ मैले सुरुमा चाहिँ यो यिनीहरू हालेँ होइन। अहिले चाहिँ मैले अब यिनीहरू हालिरहेको छु अनि चलाइ पनि रहेको छु नि त मैले। अब यसो तपाईँहरूलाई पनि देखाइदिउँ होइन, यहाँनिर यसरी चलाइरहेको छु कि यसो यसरी चलाइरहेको छु। मसला ससला हाल्ने के के हाल्ने यहाँ डाङ डाङ हाल्नुपर्छ कि। अनि के कस्तो लाग्छ तपाईँहरूलाई यो मेरो भिडियो होइन, यसो कमेन्ट पनि गरिदिनु होला। अनि भएछ भने यसो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब चाहिँ अनिवार्य फेरि है, अरू जेसुकै गरे गर्नु नगरे नगर्नु, तर सब्सक्राइब चाहिँ गरिदिनु, यति भन्न चाहन्छु मेरो भगवान्हरूलाई, अडियन्सहरूलाई होइन, यति भन्न चाहन्छु। यसको फाइनल सो अहिले लास्टमा तपाईँहरूलाई देखाउने छु कस्तो हुनेछ, हेर्दै जानु होला। सो फाइनल्ली गाइज हाम्रो तरकारी रेडी हुन लागिसकेको छ अब होइन, लगभग रेडी नै भइसकेको छ भनौँ। अब यसमा यसो लास्टमा अब डेकोरेसनको लागि धनियाँ मात्र हाल्न बाँकी हो। लगभग यस्तो भइसकेको छ हाम्रो आइटम चाहिँ होइन। मैले अघि सबै अब मर मसला सबै हालेर यस्तो तरकारी बनाइसकेको छु। अब यसको माथि चाहिँ लास्टमा फाइनल टचअप भनेको चाहिँ अब हामीसँग धनियाँ छ, धनियाँ हाल्ने हो, टक्क लगाएर अनि सकाउने हो। त्यो पनि लगभग पाकि नै सक्यो भनौँ न, पाकि नै सक्यो। अब यसलाई गार्निसिङको लागि चाहिँ चक्क लगाएर ग्यास अफ गरौँ। ग्यास अफ गरेपछि चक्क लगाएर के साडो स्टाइलमा यसरी के यो तरिकाले, यो तरिकाले के यो तरिकाले हो, स्याट लगाएर स्याट लगाएर। अब यहाँ यति छ, यसलाई पैसा परेको चिज फेरि फाल्नुहुन्न क्या, पैसा परेको छ क्या, पैसा हो क्या पैसा। ल ट्याक्क लगाएर यति भएपछि चाहिँ होइन, अनि यसलाई के गर्नुपर्छ भने लास्टमा चाहिँ होइन के गर्नुपर्छ भने ट्याक्क लगाएर छोप्नुपर्छ क्या, नत्र फेरि किरा छिर्छ नि त, किरा फटेङ्ग्रा यता छिर्छ।
फोहोर पस्छ, त्यही भएर अनि अब यसलाई लास्टमा चाहिँ चक्कुलाई पनि क्लियर कट, यसलाई पनि क्लियर कट हानेर होइन भाँडाभन्दा गरेर। ल गाइज, आजलाई भिडियो यति नै। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परेमा मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much है।